सम्पूर्ण प्रभुका जनहरूमा ख्रीष्ट येशूको पवित्र नाममा जय मसीह। हिजो जसरी तपाईँ परमेश्वरमा आशिषित बन्नुभयो, आज पनि म तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। आज मलाई देश विदेश अनि विभिन्न ठाउँहरूबाट यो युट्युब च्यानलद्वारा हेरिरहनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई आजको यस कार्यक्रममा स्वागत भन्न चाहन्छु। आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन दानिएल 6 अध्यायको 28 पदबाट पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यसकारण दाराको राज्यकाल र फारसी कोरेसको राज्यकालमा दानिएलको उन्नति भयो। आमेन। दानिएलको जीवनको घटना हामीलाई याद छ, हामीले बिर्सेका छैनौँ। दानिएल एक परमेश्वरका एकदमै असल र पवित्र जन र प्रभुमा साह्रै नै विश्वास योग्य व्यक्ति र प्रभुको शक्ति पाएर काम गर्ने व्यक्ति थिए। एक दिन दारा राजा र उनीहरूको राज्यकालमा एउटा उर्दी घोषणा गरे, किनभने त्यहाँका बडा हाकिमहरूले दानिएलको काम देखेर, दानिएलले गरिरहेको असल काम देखेर धेरै उनीहरूले ईर्ष्या भइराखेको थियो। अनि दानिएललाई कसरी उनीहरूले तल झार्ने, कसरी उनीहरूलाई दानिएललाई नाश पार्ने भन्ने उनीहरूले सोचिराखेको थियो। तर परमप्रभु परमेश्वर दानिएलको साथमा हुनुहुन्थ्यो र त्यसपछि दानिएलले ठुलो महान काम गर्नुभएको हामी यहाँ देख्दछौँ। दानिएललाई त्यसरी दुःख दिने हिसाबले त्यहाँका बडा हाकिमहरूले राजा कहाँ गएर एउटा निवेदन गरे, महाराज, तपाईँले बनाउनु भएको यो ठुलो मूर्ति जसले ढोग्दैन, जसले यसलाई पूजा गर्दैन, यिनीहरूलाई सिंहको खोरमा हालिने एउटा नियम बनाउनुहोस्। अनि त्यसपछि राजा दाराले यो नियम बनाए, उर्दी गरे र सबैतिर यो नियमहरू सूचना प्रवाह गरे। र यो हामीलाई थाहा छ, दानिएल पनि एकजना एकदमै राम्रो हाकिम नै थिए र राजालाई मनपर्ने व्यक्ति पनि थिए। तैपनि त्यहाँका मानिसहरूको कारणले गर्दा त्यहाँ हामी देख्दछौँ कि परमेश्वरको दया, अनुग्रह, कृपा पाएको व्यक्तिको जीवनमा त्यहाँनिर उनीहरूले इबी गरेको कुरा हामी पाउँदछौँ। जब उनीहरूले यी कुराहरू गरे, त्यसपछि राजाले उर्दी निकालिहाले र अब फेरि त्यहाँका हाकिमहरूले दानिएलको चियो चर्चा गर्न, के गर्दो रहेछ, कसो गर्दो रहेछ, उनीहरूले चियो चर्चा गर्दै जाँदा दानिएलको एउटा बानी थियो, दिनको 3 चोटि प्रार्थना गर्ने परमप्रभुसँग। अनि सधैँ नै जस्तै अनि दानिएल त्यो दिनमा पनि प्रार्थना गरिराखेको थियो। तर ती हाकिमहरूले त्यो देखे। त्यसपछि राजा कहाँ गएर, महाराज, हजुरले निकाल्नु भएको उर्दी नमान्ने एकजना मान्छे हामीले भेटाए र उहाँलाई अब तपाईँले सिंहको खोरमा हाल्नुपर्छ। साँच्चै नै त्यो कुरा हेर्दा बुझ्दा सबै कुरा सही रहेछ। र त्यसपछि राजाले अब दानिएललाई नचाहँदा नचाहँदै पनि सिंहको खोरमा राख्नुपर्ने बाध्य भयो, किनभने नियम उर्दी बनाएको थियो। त्यसपछि सिंहको खोरमा दानिएललाई राखियो र त्यहाँ सिंहहरू थिए। एकदमै ठुलो खाल्टोमा सिंहहरू राखिएको त्यो ठाउँमा चाहिँ दानिएललाई खसालिदियो। र त्यसपछि अब उनीहरूले हेरिराखेको थियो अब दानिएललाई सिद्ध्याउँछ भनेर। तर परमप्रभु दानिएलको साथमा हुनुहुन्थ्यो। अनि दानिएललाई ती सिंहहरूले छोएन, खाएन, किनभने परमप्रभु परमेश्वरले सिंहका मुखहरू थुनिदिनु भएको थियो। परमप्रभुले दानिएललाई जोगाउनु भएको थियो। यो देखिसकेपछि अब दानिएल त्यस्तो परमेश्वरमा विश्वास गर्ने र त्यसरी परमेश्वरले धेरै अनुग्रह कृपा गरिसकेपछि त्यहाँका राजाले अब भने, दानिएललाई बाहिर माथि निकाल। र अब राजाले यस्तो खालको उर्दी गरे, किनभने जिउँदो परमेश्वर उहाँ नै हुनुहुन्छ भन्ने र उहाँ सधैँभरि रहनुहुन्छ र उहाँले नै सबै, उहाँको राज्य कहिले नष्ट हुने छैन र उहाँको प्रभुत्वको कहिले अन्त्य हुने छैन भन्ने कुरा मैले थाहा पाएँ। उहाँ छुटकारा दिनुहुन्छ, बचाउनुहुन्छ, स्वर्गमा या पृथ्वीमा आश्चर्य कर्म उहाँले गर्नुहुन्छ। उहाँले दानिएललाई सिंहको शक्तिबाट छुटकारा दिनुभएको छ। त्यसकारण दारा राजाको राज्यकाल र फारसी कोरेसको राज्यकालभरि दानिएलको उन्नति भयो भनेर यहाँ लेखिएको छ। अनि त्यसपछि त्यो उर्दी उनीहरूले निकाले। अब हामी सबैजनाले दानिएलले गरेको परमेश्वरलाई नै हामी आदर गर्नेछौँ, सम्मान दिनेछौँ, मान्नेछौँ र भनेर राजाले उर्दी निकालेको हामी यहाँ देख्दछौँ। आदरणीय सम्पूर्ण प्रभुका जनहरू, आज हामीलाई जुन किसिमको दुःख महामारी हाम्रो बिचमा छ, दानिएललाई जस्तै तपाईँ र मलाई पनि परमेश्वरले बचाएको होस् भनेर हामी प्रार्थना गर्नु जरुरी छ। दानिएल दिनको 3 चोटि प्रार्थना गर्नुहुन्थ्यो। आज तपाईँ र म कतिचोटि प्रार्थना गर्छौँ, कसरी प्रार्थना गर्छौँ, यो कुरा हामीले बुझ्नु जरुरी छ। आज यस बिहानीको समय म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, त्यही ठाउँमा परमेश्वरसँग प्रार्थना गर्नु जरुरी छ। दानियलको जीवनमा परमेश्वरले अचम्म काम गरे जस्तै तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुने प्रभु, तपाईँलाई महिमा होस्। आज यस बिहानीको समय दानियलको जीवनमा तपाईँले उन्नति प्रगति दिनुभयो। सिंहको खोरबाट तपाईँ प्रभुले निकाल्नुभयो अनि सिंहबाट तपाईँ प्रभुले दानियललाई जोगाउनु भयो। त्यसरी नै आज यो महामारीबाट हामीलाई जोगाउनुहोस्। हामीलाई सबै यो दुःख कष्टबाट तपाईँ प्रभुले जोगाउनुहोस्। हाम्रो यही बिन्ती अनि प्रार्थना छ। प्रभु, सम्पूर्ण देश विदेश विभिन्न ठाउँहरूबाट यो युट्युब च्यानल हेरिरहनुभएका सबै प्रभुका जनहरूलाई तपाईँ प्रभुको हातमा समर्पण गर्दै, आजको दिन सम्पूर्ण कुरा तपाईँ प्रभुको हातमा समर्पण गर्दै यो सबै बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ ख्रीष्ट येशूको पवित्र नाममा, आमेन। परमेश्वरको महिमा भएको होस्। प्रभुलाई साँच्चै नै आदर हामी सम्मान दिन चाहन्छौँ। उहाँले आज हामीलाई यो वचन दिनुभएको छ र आजको दिनमा तपाईँ आशिषित बन्नुभएको छ भन्ने आशा गर्दै परमेश्वरको वचन म यहीँ अन्त्य गर्न चाहन्छु। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।